ओहो, आज अनौठो हो, दिन हो कि रात, सपना हो कि विपना। 80 काटेकी बुढी आमा त्यसै त आँखा बसेका, त्यसमाथि बिहानी झुल्के घामले तिरमिर तिरमिर बनाइरहेको छ। को हो, को आयो, केही भेउ पाउन सकेकी छैनन्। तर कोमल हातले उनको पाउमा जब स्पर्श गर्छ, आमालाई पुरै छर्लङ्ग भो। ऊ कोही होइन, आफ्नो रगत हो, आफ्नो सन्तान हो। बिचरी आमा यसो त दिन घर्किएपछि, उमेर ढल्किएपछि सबै बिर्सिने बानी पर्छ। हुन त सम्झनालाई त्यस्तै कुनै पल पनि त कहाँ छ र याद गरिरहँ जस्तो। आमाले भुसुक्कै बिर्सिन्, पोहोर आजकै दिन यही क्षण आएको थियो, आज फेरि आयो र अब घाम नअस्ताउँदासम्म वर्षको एक दिन यो दिन आइरहनेछ। फुटेका पाउले वर्षको एक दिन कोमल स्पर्श पाउनेछ, ढोक पाउनेछ, गुलियो गुलियो खाना पाउनेछ अनि चिल्ला कुरा सुन्न पनि पाउनेछ। यसो त आमाको जिब्रोले त्यति स्वाद पाउँदैन, त्यही पनि चाख्न त पाउँछ, आफ्नो सन्तानको लागि राम्रो राख्न त पाउँछ। आजको सूर्यको किरणले धेरै आमालाई यस्तै खुसी बोकेर आएको छ एक पलको लागि। आज आश्रममा सन्तान रूपी कुरूपीहरूको भिड लागेको छ, किनकि आज आमा औँसी परेको छ। आमाको लुगा एक वर्षमा फेरिएको छ। च्याउरी परेको थुतुनोलाई कालो चस्मावाला आँखाले हेरिएको छ। भलै त्यो हेराइ बनावटी हो, भलै त्यो माया बनावटी हो, तर हेर्न हेरिएको छ। धन्य मानव, धन्य सन्तान, आमालाई एक दिने हेराइमा सीमित पारेका छौ। फुल्दा तिम्रा पनि केश, चर्दा बैंस र अहिंसाको सेखी, तिम्रा छोराछोरीले पनि तिमीलाई शुभकामना दिनेछन्, स्पर्श गर्नेछन् मात्र,